तेरि यो 300 भयो है,
यो चाहिँ के हो भनेदेखि यो चाहिँ पकौडा हो।
400 है। मान्दा जम्मै गन्ध नानी नपुगे दिउँसो हेर्नु न ल।
मैले चलाएँ,
हुन्छ चलाउनु, केही हुँदैन, केही हुँदैन।
गलत त भएन नि। हजुरको शुभ नाम चाहिँ के हो?
ए मेरो नाउँ त नानी छोरी,
नानी छोरी। नानी छोरी
मेरो थटा गमाल हो।
गमाल।
म यहाँ बसेँ धेरै भइसक्यो
धेरै भइसक्यो यो मिठाई पसल तपाईँको 32-33 वर्ष भयो।
भयो। म बिहे गरेर आउँदादेखि नि थियो, बुढा त पहिल्यै यहीँ हो।
ए श्रीमानले पहिला नै चलाइराख्नु भएको रहेछ यो मिठाई पसल।
चलाएको। अनि अब मेरो छोराछोरी सबै यहाँ हुर्केर विदेश गइसक्यो
विदेश गइसक्यो। कतिजना छोराछोरी?
4जना।
4जना छोराछोरी।
मेरो त अब छोराछोरी 3टा गयो, एउटा छोरी ठुलो छोरी अझ भोजमा गएको छ।
भोजमा गएको छ त एक्लै भ्याइ नभ्याइ छ तपाईँलाई।
एक्लै हो, मलाई एक्लैलाई ठिक्क छ।
तपाईँको मिठाई पसलमा चाहिँ मैले धेरै वर्ष अगाडि
हजुर
यहाँनिर मिठाई पसल देखेको थिएँ।
हो नि।
अनि नेवारी मिठाई चाहिँ मैले फर्स्ट टाइम तपाईँको पसलमा खाएको। अनि आज छ कि छैन होला भनेर आएको, संयोगवश तपाईँ हुनुहुँदो रहेछ।
ए
तपाईँलाई मैले सोधेँ, तपाईँ त अनि यो पुरानो हो है मिठाई पसल भनेको 32 वर्ष 33 वर्ष भइसक्यो भन्नुभयो।
भइसक्यो।
त्यति भनिसकेपछि त मैले भिडियो नबनाइरहन सकिनँ।
मेरो यो पसल मेरो हो नि पहिलाको।
हजुर यहाँ
अनि मलाई साउले तपाईँ यहाँ बस्नु म यहाँ बस्छु भन्यो। अनि क्यानाडाबाट आएर त्यहाँ बस्नुभयो भाइ, अनि म यहाँ।
यहाँ। ओहो, के के पाइन्छ तपाईँको पसलमा?
ए मेरो पकौडा, समोसा, सेल, मालपा, जेरी, स्वारी, लाखमरी सबै पाउँछ।
यो अहिले हामी पकौडा पकाउँदैछौँ। एक्लैले बनाउन भ्याउनुहुन्छ?
मेरो बुढाले बनाउँछ।
बुढाले बनाउनुहुन्छ? बुढा चाहिँ अहिले आज कहाँ जानु, भोजमै जानु हो?
होइन नि, बुढा घरमा छ अहिले।
ए घर चाहिँ कहाँ बनाउनु भयो हजुरले? चितलाङबाट आएर
मेरो चमटीमा घर छ।
चमतीमा घर बनाउनु भयो। यही मिठाई पसलबाटै हो? मिठाई पसलबाट छोराछोरीलाई पढाउनु भयो, विदेश पठाउनु भयो।
पठाएँ, सबै गरेँ। अब म बुढी भइसक्यो, अब ठुलो पसल नगर्ने गाह्रो भयो।
आहा, कति वर्षको हुनुभयो हजुर?
म 56 वर्ष लागेको छु अहिले।
हजुर 56 वर्षको हुनुभयो। नेवारी मिठाई त मिठो हुन्छ है।
अहिलेसम्म मिठाई छैन नि, अब सबै बिहेको लागि सबै यही लान्छ।
बिहेको लागि पनि यहाँ बनाउन अर्डर दिन्छन्?
बनाउँछ, अर्डर दिन्छ। यो त अब क्यानाडा सबै ठाउँमा लगिसक्यो, अमेरिका, जापान सबै ठाउँमा लगिसक्यो।
यहाँबाट तपाईँले तपाईँको हातबाट बनेको चिज अनलाइनमा यसरी बेच्ने यताउता त थाहा छैन होला है तपाईँलाई अझ।
छ ऊ त्यहाँ छोरीको नम्बर छ, अनि भनेपछि दिने छोरीको नम्बरमा पैसा जान्छ।
ए त्यसो गर्नुहुन्छ
अनि मेरो पढाइ छैन, अनि के गर्नु त?
है। कति पढ्नुभयो हजुरले?
मैले एउटै पढाएको छैन, मैले गएन।
स्कुलै जानु भएन?
मेरो सानो बेलामै म भाइ बहिनी हुर्काउनु पर्यो, बा छैन, त्यही भएर।
चितलाङमै? माइती पनि चितलाङमै हो तपाईँको?
माइत नि त्यहीँ हो, अनि घर पनि त्यहीँ हो। अहिले चाहिँ सबैजना यहीँ हो।
माइती पनि यतै?
माइत पनि यतै छ। मेरो माइत त त्यहाँ चाबेलमा घर छ, पसल छ, सबै मेरो फ्यामिली नै यही काम हो, यही हो।
सबैको यही नै नेवारी मिठाई नै बनाउने?
बनाउने हो।
ओहो,
कालोपुलमा छ, मैतदेवी छ।
म यो मालपुवा खान्छु नि, दिनु न।
अनि खानुस् न, लिनुस्, केही छैन।
लिम?
हुन्छ लिनुस्, हुन्छ हुन्छ लिनुस्, हुन्छ लिनुस्,
म यो कागजबाट लिन्छु है त। केमा लिम? यो कागजबाट लिम? कागजबाट मालपुवा खाँदै उहाँसँग गफ गर्छु कि म। एउटा लिएँ है त।
हुन्छ लिनुस्।
ल हेर्नुहोस् है, यो पनि मेरो फेभरेट हो। मेरो हजुरआमा हुनुहुन्थ्यो। मेरो हजुरआमा त अहिले त म यहाँ हुनुहुन्न, अब उहाँ बित्नुभयो।
ए कहाँ छ तपाईँको हजुरआमा? ए ए
उहाँलाई खुब मन पर्थ्यो यो चिज, यो मालपुवा। अनि हजुरआमालाई मनपर्ने अनि मलाई पनि मनपर्ने। त्यसपछि मलाई नि बानी लाग्यो यो मालपुवा खान चाहिँ।
ए ए तर धेरै मान्छे आउनुहुन्छ पहिलादेखि, हामीले चाहिँ चिन्दैन, मलाई चाहिँ साइज सबैले चिन्छ। म हिँड्नु हुँदैन, मलाई चाहिँ बोल्छ, मैले चाहिँ चिन्दैन। अब कति यादै हुँदैन मलाई।
है,
मेरो काम आफ्नै काम बिजी हुन्छ, कसरी याद हुन्छ? म त यतिकै हो। पहिला होटेल चलाउँदा धेरै काम थियो, अहिले मिठाई मात्रै बेचेको ठिकै छ।
कमाइ राम्रै हुन्छ।
कमाइ खाना लाउन सबै पुगिरहेछ, अब ठिकै छ।
अरू के चाहियो त होइन?
मिठो छ यो। यो त मेरो एकदम फेभरेटै हो। अनि नेवारी अरू अरू मिठाईहरू पनि किनेर लान्छु म यहाँबाट अहिले।
हुन्छ, तर अहिले चाहिँ सिजन छैन र हाम्रो यस्तै हो। सिजनमा चाहिँ धेरै बनाउँछु, धेरै बेच्छु। अहिले चाहिँ ठिक हो।
कुन हो सिजन भने चाहिँ कस्तोलाई सिजन भन्ने?
आमा खुवाउने, बा खुवाउने, दाइ भाइलाई भाइटिका गर्ने त्यो बेलामा सिजन हुन्छ।
चाडबाड।
अनि अरू बेलामा अब बुढे जयन्ती आउँछ, साखा धावा आउँछ, त्यसै त्यसै बेलामा सिजन हुन्छ।
योभन्दा 9-10 वर्ष अगाडि सागा धावाको बेला खाएको मैले तपाईँकोमा मिठाई।
ए ए रातभरि हुन्छ नि त्यो बेलामा।
बेलुका आएको थिएँ म, अनि नेवारी मिठाई पनि मैले फर्स्ट टाइम त्यतिखेर नै थाहा पाएँ भनौँ न।
ए अहिले तपाईँ विदेशतिर जानुभएको छ कि यतै?
यतै छु, विदेश कहिले गएन।
ए
एउटा पासपोर्ट बनाएको थिएँ,
अँ
त्यो पासपोर्ट पनि डेट गइसक्यो,
ए ए ए हुन्छ। ए त्यस्तो भएको।
डेटै गइसक्यो, विदेशै जान पाएन।
ए म त घुमेर आइसकेँ पासपोर्टले।
घुम्नु हो? कहाँ कहाँ जानु हो?
म त अस्ट्रेलिया गएछु।
अस्ट्रेलिया जानु हो? छोरा छ कि छोरी?
छोरा छोरी दुवै छ
अस्ट्रेलियामै। अस्ट्रेलिया घुम्नुभयो, के कुरा मन पर्यो हजुरलाई अस्ट्रेलियाको?
घुम्यो। मलाई सबै मनपर्छ, तर बस्नलाई अलि मिल्दैन अनि यहाँ आएको। अहिले बस्नलाई त्यसो नि अब छोराछोरीले घर किनेको छैन, अनि अब म बस्नलाई त घर चाहियो नि, त्यही भएर म यहाँ आएको। मलाई मन त सबै मनपर्छ नि, विदेश जस्तो यहाँ कहाँ हुन्छ र।
विदेशै मन पर्यो?
मन पऱ्यो मलाई त। एक महिना घुम्यो मजाले, एक महिना घुम्यो अनि आयो फर्केर।
विदेशको खानेकुरा मन पर्यो?
सबै मन पऱ्यो नि त्यहाँको। यहाँ जस्तो यस्तो धुलोमुलो केही हुँदैन।
इङ्ग्लिस आउँछ?
मलाई इङ्ग्लिस त आउँदैन। मैले कुइरेहरूलाई व्यापार गर्नु पऱ्यो चाहिँ पैसा देखाउँछु, मेरो माल उनीहरूले लान्छ, मलाई पैसा दिन्छ।
के व्यापार गर्नु हो त्यहाँ गएर पनि?
अब म त त्यहाँ त व्यापार गर्न यहाँ कुइरे आउँछ नि, यहाँ आउँछ, यहाँ आउँछ नि,
ए यहाँ पनि? ओके ओके ओके। मलाई यो के भन्नुभयो हजुरले?
त्यो लाखमरी भन्छ।
यो लाखमरी दिनुहोस् चारवटा।
तपाईँहरूले कहाँ कहाँ राखिदिन्छ अनि मलाई देख्छ मान्छेहरूले, जिस्काउँछ मलाई हाम्रो गाउँले।
जिस्काउँदैन, राम्रो भन्छ नि तपाईँलाई।
भन्छ होला नि म यस्तो मान्छेलाई।
गरी खाने मान्छेलाई नराम्रो भन्छन् कसैले?
अनि
यो के हो?
त्यो चाहिँ मासको त्यो घुमाएर बनाउँछ क्या लाखमरी जस्तै सानो सानो
हो लु लु यो पनि दिनु। अनि अर्को तिल भएको हुन्छ नि,
तिल भएको अनारसा।
हो त्यो पनि चाहियो। अनि यो त चाहियो नि त मलाई, मालपा दिनु न 5वटा। तपाईँलाई डाहा गर्छन् क्या हो तपाईँको छिमेकीहरूले?
ल यो पाँचवटा होइन, ल गर्दैन, आफै काम गरेर खाने हो, के गर्दा आउनु।
अनि यो अनरसा कि के भन्नुभयो यो? हो के भन्छ त्यसलाई?
त्यसलाई अनारसै भन्छ हो।
हो त्यही दिनु ल। आहा
तपाईँले भिडियो खिच्यो, मैले ताजा ल्याइदिएको।
वाह, धन्यवाद।
ल
अनि त्यसपछि यो हालिदिनु हो ल।
त्यो नि हालिदियो।
कति भयो त?
यो 200 भयो, यो 125 भनेपछि 325। अनि तपाईँले एउटा खानुभएछ 335 भयो, 35।
335। मिठो छ तपाईँको।
मैले त खानै खाएकै छैन, चाख्छु अब।
ल मिठाई 335 भयो होइन त? यति मिठो छ तपाईँको यहाँको मिठाई। मैले कति वर्ष अगाडि खाएको भने 9-10 वर्ष अगाडि खाएको, अनि सम्झी सम्झी यहाँ आइपुगेको।
ए
अनि तपाईँको मिठाई पसल चाहिँ पुरानो हो भनेर भनिसकेपछि अनि सानो भिडियो बनाएको है।
ए
धेरै धेरै धन्यवाद हजुरलाई।
ल ल मान्छेले मलाई जिस्काउँछ क्या यो बुढी त भनेर।